दर्शक श्रोता महानुभावहरू, आज म अभिभावक सचेतनाको तेस्रो भाग लिएर चाहिँ यहाँहरू समक्ष उपस्थित भएको छु। हामी अभिभावकहरूको एउटै उद्देश्य छ, आफ्ना छोराछोरीहरू असल नागरिक बनुन्, उनीहरू सुझबुझयुक्त नागरिक बनुन्, देशको उन्नति प्रगतिमा उनीहरूले हिस्सेदारी लिउन्, परिवारको चाहिँ सुखमा उनीहरूको भूमिका महत्त्वपूर्ण रहोस्, यो अभिभावकहरूको चाहना हो। तर चाहे जस्तो संसार कहाँ छ र? इच्छा गरेका सबै कुरा पुरा हुने भएदेखि मान्छे किन धरधरी रुनु पर्थ्यो र? पर्थेन। त्यसकारण आफैले जन्माएका सन्तानहरू पनि आफूले चाहे जस्ता बिरलै बन्छन्। तपाईले चाहे जस्ता तपाईका सन्तान बन्छन् कि बन्दैनन् भनेर हामीले हाम्रा सन्तानहरूलाई, छोराछोरीहरूलाई तीन प्रकारले हेरौँ। पहिलो प्रकारका सन्तान विशिष्ट प्रकृतिका हुन्छन्। तपाईहरूले यो चिन्नुपर्छ, मेरो सन्तान कस्तो हो र मैले उसलाई कसरी परामर्श गर्ने, काउन्सिलिङ गर्ने भनेर चिन्नुपर्छ। पहिलो प्रकारको सन्तान भनेको विशिष्ट प्रकारका सन्तानहरू छोराछोरीहरू हुन्छन्। ती विशिष्ट प्रकारका छोराछोरी चिन्नका लागि सजिलो छ। घरमा आएका पाहुनाहरूलाई नमस्कार गर्छन्, सन्चै हुनुहुन्छ भनेर सोध्छन्, पानी ल्याएर दिन्छन्, बुवा आमाले गराउनु पर्दैन, अराउनु पर्दैन। अनि त्यस्तै गरी चाहिँ स्कुलमा दिएको चाहिँ होमवर्क गर्छन्। स्कुल नजाऊ बाबु भन्यो भने होइन, म स्कुल जान्छु, बरु घरको काम चाहिँ म अरू समयमा पुरा गर्छु भनेर बुवा आमालाई चाहिँ आश्वस्त पारेका हुन्छन्। साथीभाइहरूसँग मिलेर खेल्छन्। तर यहाँनिर विशिष्ट बालबच्चाहरू चाहिँ का साथीहरू भने सीमित हुन्छन् है। उनीहरूले आफू समान आफ्नो इच्छा मिल्दा साथीहरू छानेका हुन्छन्, तिनीहरूसँग मात्रै दुईजना तिनजना चारजना मात्रै हुन्छन् उनीहरू। उनीहरूले कहिले साथी फेर्ने अर्ने यस्तो काम चाहिँ विशिष्ट प्रकारका बच्चाहरूले चाहिँ गर्दैनन्। उनीहरूले राम्रो के हो नराम्रो के हो भन्ने बारेमा चाहिँ राम्रोसँग छुट्याउन सक्छन्, छुट्याएर चाहिँ राम्रो काम गर्छन्, समयको परिपालना गर्छन्। विशिष्ट प्रकृतिका चाहिँ बच्चाहरूले, विद्यार्थीहरूले, बालबालिकाहरूले, हाम्रा छोराछोरीहरूले समय परिपालना भनेको खाने समयमा खाने, सुत्ने समयमा सुत्ने, खेल्ने समयमा खेल्ने। उनीहरूले कहिल्यै पनि समयलाई चाहिँ खेर फाल्दैनन्, दुरुपयोग गर्दैनन्। र समय हो, परिस्थिति हो, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, त्यसकारण उनीहरूले त्यसलाई बुझेका हुन्छन्। दुःखमा पनि उनीहरू निराश हुँदैनन्, त्यसबाट समाधानका उपायहरू खोज्छन्। अझ तपाईले मेरो बालबच्चा, मेरो छोराछोरी विशिष्ट पहिचानको छ कि छैन भनेर बुझ्नका लागि ऊ सधैँ फुर्तिलो हुन्छ। उसले आलस्य गर्ने, आलटाल गर्ने, झोक्रिने त्यस्तो गर्दैन, जे पाए त्यही पनि खाँदैन। त्यसकारण दुःख सुखलाई सहन गर्न सक्ने त्यस्तो बच्चा एकदम विशिष्ट प्रकृतिको बच्चा हो। त्यसले नै हो प्रगति गर्ने। त्यस्ता बच्चाहरू चाहिँ हाम्रै आफ्नै छोराछोरी भनेर हुन्न। त्यस्ता कुल बच्चाहरूमध्ये 20% मात्रै हामीले चाहिँ त्यस्ता बच्चाहरूलाई पाउन सक्छौँ। शिक्षक भएको नाताले कम्तीमा 20% जति बच्चाहरू चाहिँ हाम्रा विशिष्ट प्रकृतिका चाहिँ बच्चाहरू छन्। दोस्रो प्रकारका बच्चाहरू तपाईहरुले चिन्नका निम्ति मध्यम खालका बच्चाहरू छन्। मध्यम खालका बच्चाहरू हुन्छन्, हाम्रा छोराछोरीहरू हुन्छन्। ती कस्तो हुन्छन् भने घरमा पाहुना आउनुभयो, मामा आउनुभयो, हजुरबा आउनुभयो भने उनीहरूले नमस्कार गर्नुपर्छ भनेर जान्दैनन्, तर अभिभावकहरूले नमस्कार गर भनेपछि चाहिँ गर्छन्। अभिभावकहरूले सम्झाइदिनुपर्छ, होमवर्क गरेछ कि गरेनस् भनेर सम्झाइदिनुपर्छ। उनीहरू बढी समय चाहिँ खेल्नमा नै रुचि दिन्छन्, पढ्नमा भन्दा खेल्न सुत्नमा चाहिँ बढी रुचि दिन्छन्। उनीहरूले खासै समयको परिपालना गर्दैनन्। हेर्दा त विशिष्ट पहिचान भएका चाहिँ बालबालिका जस्तै यिनीहरू पनि विद्यालय जान रुचि राख्ने, अरू नयाँ कामहरू गर्न रुचि राख्ने, घरको काम गर्न पनि रुचि राख्ने खालका त हुन्छन्, तर अभिभावकहरूले पुरा निर्देशन दिइरहनुपर्छ। बुवा आमाको चाहिँ आज्ञालाई यिनीहरूले काट्न सक्दैनन्। आदेश नदिएसम्म यिनीहरूले फेरि तुरुन्तै बुझेर काम गर्दैनन्। यी मध्यम खालका हुन्। यी बच्चाहरू पढ्नमा मध्यम ठिकै हुन्छन्। तेस्रो प्रकारका बच्चाहरू चाहिँ अत्यन्त अटेरी किसिमका हुन्छन्। हामीले उनीहरूले तपाईहरू पहिला बुझ्नुस्, आउने पाहुनालाई नमस्कार गर्छ कि गर्दैन, पानी पिउन दिन्छ कि दिँदैन, सन्चो छ छैन भनेर सोध्छ कि सोध्दैन, आउने पाहुना मामा हो कि काका हो कि हजुरबा हो भनेर नातो खुट्टाएर चिन्छ कि चिन्दैन, त्यसैबाट थाहा हुन्छ विशिष्ट पहिचानको, मध्यम पहिचानको र न्यून पहिचानको बच्चा।
यो न्यून पहिचानको बच्चालाई मतलबै हुँदैन, कसैलाई नमस्कार गर्ने पनि जान्दैन, मान्दैन र बाआमाले भने पनि झर्केर कालो मुख बनाएर चाहिँ घरभित्र पस्छ अनि बिस्तारामै गएर लडेरै सुतेरै बस्छ र यसका चाहिँ साथीहरू चाहिँ सधैँ एकै नाचका हुँदैनन्। यसले साथी फेरिरहन्छ, किन भन्दा यो साथीसँग मिलनसार भएर चाहिँ 2-4 वर्ष टिक्ने खालकै हुँदैन। यो साल उसका चाहिँ एक प्रकारका साथीहरू छन् भने अर्को साल उसका अथवा 6 महिनापछि त्योसँग सम्बन्ध बिग्रेर अरू नै साथीहरू बनेका हुन्छन्। यसले गर्दा यो चाहिँ विविध साथी फेर्दा फेर्दै साथी सङ्गीको कारणले गर्दा बिग्रेर यो ड्रग्सको चाहिँ लतमा जाने, यसै गरी घरमा चाहिँ सानातिना चोरीहरू गर्ने, अनि यसै गरी चाहिँ भाइ बहिनीहरूलाई पिटपाट पार्ने जस्ता कामहरूले गर्दा चाहिँ यो उच्छृङ्खल उद्दण्ड प्रकारको चाहिँ हाम्रा बालबालिकाहरू हुन सक्छन्। तपाईहरुले यी तीन प्रकारका बच्चाहरू, विशिष्ट पहिचान भएका बच्चाहरू एकदम उनीहरूलाई समय दिनुस्, वातावरण दिनुस्, उनीहरूले आफ्नो प्रगति आफै गर्छन्। अब यो मध्यम पहिचान भएका बच्चाहरू को लागि तपाईहरुले चाहिँ अलिकति रेखदेख गर्नुहोस् र उनीहरूलाई चाहिँ खेल्ने समय उनीहरूले अड्कल्न सक्दैनन्, यति समय खेल्ने, यति समय पढ्ने भनेर उनीहरूलाई त्यो बानी बसाल्न चाहिँ प्रेरित गर्नुहोस्। र विशिष्ट पहिचान भएका विद्यार्थीहरू 20% हुन्छन् भने बालबालिकाहरू, मध्यम पहिचान भएका बालबालिकाहरू 30% हुन्छन्, 50% अटेरी स्वभावकै छन्। यो अटेरी स्वभाव हाम्रो समाज, हाम्रो समाजको रीतिथिति, हाम्रो समाजमा भएका चाहिँ विभिन्न प्रकारका चाहिँ प्रवृत्तिहरू, बोलीचालीहरू, त्यो कारणले गर्दा चाहिँ हाम्रा बालबच्चाहरू चाहिँ न्यून विशिष्ट पहिचान भएका बच्चाहरू धेरै भएका हुन्। किन भन्दा उनीहरूले सिक्ने भनेको काकाबाट, साथीबाट, अब घर परिवारबाट हो। हाम्रो घर परिवार अझ शिक्षित बनिसकेको छैन, त्यसकारण चाहिँ ठुलो सङ्ख्यामा यो चाहिँ उद्दण्ड प्रकारका चाहिँ बच्चाहरू हाम्रा छोराछोरीहरू रहेका छन्। यिनीहरूलाई स्कुलमा पढाउन पनि गाह्रो हुन्छ। यिनीहरूलाई चाहिँ तपाईहरुले निगरानी गर्नुपर्छ, स्कुलसम्म पुर्याउनुपर्छ, स्कुलमा छन् छैनन् हेर्नुपर्छ, शिक्षकहरूसँग चाहिँ नियमित सम्पर्कमा हुनुपर्छ, शिक्षकहरूका फोन नम्बर राख्नुपर्छ। छड्के चाहिँ तपाईहरुले यी न्यून चाहिँ पहिचान भएका चाहिँ बालबालिकाहरूलाई छड्के निरीक्षण गर्नुपर्छ। उनीहरूलाई आफै बसेर साथमा बसेर होमवर्कहरू गराउनुपर्छ। उनीहरूलाई स्वास्थ्यमा चाहिँ विशेष ख्याल, यो विशिष्ट पहिचान भएका र मध्यम विशिष्ट पहिचान भएका बालबालिका चाहिँ स्वास्थ्यमा आफै ख्याल गर्छन्, आफै नुहाउँछन्, आफ्ना किताब मिलाउँछन्। तर यो अटेरी समूह न्यून पहिचान भएका बालबालिकाहरूले चाहिँ त्यस्तो गर्दैनन्। त्यसकारण तिनीहरूको एकदम धेरै ख्याल अभिभावकले गर्नुपर्छ। यदि अभिभावकले उनीहरूको ख्याल गरिएन भने उनीहरू कुलतमा परेर भोलि चाहिँ समस्या निम्तिन सक्छ। यसरी तीन प्रकारका बच्चाहरू चिन्ने तरिका र उनीहरूलाई व्यवहार गर्ने तरिका, उनीहरूलाई परामर्श गर्ने तरिका र स्कुलसँग मिलेर यी तिनै प्रकारका बच्चाहरूलाई, विशिष्ट पहिचान भएका बच्चाहरूलाई महिनाको एकपटक गए नि भयो स्कुल। यो मध्यम पहिचान भएका बच्चाहरूको निम्ति कमसेकम चाहिँ महिनामा दुई पटक जानै पर्यो। र यो चाहिँ न्यून पहिचान भएका बच्चाहरू, जो चाहिँ निम्न क्षमता भएका बच्चा पनि भन्न सकिन्छ, तिनीहरूको लागि हप्ताको एकचोटि चाहिँ तपाईहरू स्कुलमा गएर उनीहरूको आनीबानी, रहनसहन, गृह कार्य आदि इत्यादि, खानपिन सबै सोधेर चाहिँ शिक्षकहरूसँग समन्वय गरेर उनीहरूलाई राम्रो बाटोमा ल्याउने काम हामीले गर्नुपर्छ। यति भन्दै आजको यो अभिभावक सचेतना 3 भाग 3 यहीँ समाप्त गर्छु। हस्त नमस्कार।